आज उहाँको 14 दिन हिरासत बसाइमा के कस्ता लागु औषध दुर्व्यसन विरुद्धको कुराहरू उहाँले प्राप्त र कुराहरूलाई गेन गर्नुभयो भन्ने कुरा उहाँ हाम्रो सामाजिक अभियन्ता र स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई म यस स्टेजमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। समीर तामाङज्यू, तालीले स्वागत गरौँ उहाँलाई।
धन्यवाद। आजका 116औं हप्ता लागु पदार्थ दुर्व्यसन अभियानका कार्यक्रम सञ्चालकज्यू र 115औं हप्तासम्म यो कार्यक्रमलाई निरन्तर संयोजकत्व गरिरहनुहुने हाम्रा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू र धरानका विभिन्न ठाउँ विभिन्न वडाबाट आउनुभएका हाम्रा अभियन्ताज्यूहरू, साथै पत्रकार मित्रहरू लगायत हामीलाई देश विदेशबाट हेर्नुहुने, सामाजिक सञ्जाल युट्युब फेसबुकबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई एकसाथ भन्न चाहन्छु, जय सचेतना, जय सचेतना। यो सचेतना र श्रमलाई मैले नौ र मासु जस्तै मैले तुलना गरेको छु। जब मानिसमा सचेतना आउँछ तब यो देशलाई, यो माटोलाई मेरो श्रमको खाँचो छ भनेर ऊ आफ्नो पसिना बगाउन निस्किन्छ। त्यस कारणले गर्दाखेरि यो अभियानलाई हामीले कम्बोमा भन्छु म, डबल तरिकाले हामीले सँगसँगै एकसाथ लगिरहेका छौँ। यो कार्यक्रमलाई हामीले किन यसरी लगिरहेका छौँ भने आम नागरिक यदि हामी सचेत हुन सकेनौँ भने हामीले लाउने हाम्रो देशको स्वतन्त्रता त्यो नारामा मात्रै सीमित हुन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो काम भनेको हामीले सचेतना फैलाउनुपर्छ र त्यो सचेतनाले नै आउने दिनमा हाम्रो देशलाई साँच्चै नै हामीले स्वतन्त्र स्वतन्त्र भने जस्तै स्वतन्त्र प्राप्त हुनेछ। किनभने सचेतनाले तपाईँलाई असल र खराब के हो भन्ने कुरा तपाईँहरूलाई छुट्याउने ज्ञान प्राप्त हुन्छ, अर्थात् विवेक प्राप्त हुन्छ र त्यो विवेकले चाहिँ तपाईँहरूलाई आउने दिनमा स्वतन्त्र साथ तपाईँलाई आफ्नो स्वतन्त्र अभिव्यक्ति दिने तपाईँहरूलाई साहस र हिम्मत दिन्दछ। र म आजभन्दा 26 दिन अगाडि 8 गतिको म सानो स्मरण गर्न चाहन्छु। धेरै समय लिन्न, तर पनि तपाईँलाई मैले अलिकति बेली विस्तारमा बताउनु पर्ने हुन्छ, किनभने यो कुरा मैले तपाईँलाई भन्दैछु। मैले 14 दिन र 13 रात मैले त्यस हिरासतमा बस्दाखेरिको अनुभवहरू, यहाँबाट कसरी गइयो, कसरी भए, के के भए, यी सबै कुराहरू बेली विस्तार मैले तपाईँहरूलाई बताउनुपर्छ। किनभने यो चिज तपाईँ हरेकजना आम नागरिकले यो जान्नुपर्ने कुरा हो र बुझ्नुपर्ने कुरा पनि हो। किनभने हामीलाई यो कुनै पनि बेलामा यो कुराहरू आइलाग्न सक्छ। मैले यसै ठाउँमा आएर आफ्नो स्वतन्त्रता अभिव्यक्ति दिइरहँदाखेरि है, यो राज्यले, यो भ्रष्ट, यो दलाल राज्यले आज एउटा व्यक्तिलाई जसले चाहिँ स्वतन्त्र साथ आफ्नो अभिव्यक्ति दिनलाई बन्देज गर्नका लागि हामीलाई राज्यले दिएका, अर्थात् हाम्रो नेपालको संविधानको धारा 15 र 16 मा दिएको अधिकारलाई आज हनन गर्ने हिसाबले मलाई यहाँनिर कुनै एउटा डाकुले ब्याङ्कलाई लुटेर गइरहेको र पैसा बोकिरहेको डाकुलाई समाते झैँ निमटे झैँ मलाई म शानदार साथमा म गिरफ्तारी दिन आएको मान्छे, दुईटा हात खडा गरेको मान्छेलाई यहाँनिर तपाईँको घाँटी न्याकी न्याकी लगेको तपाईँले देख्नु भएको थियो, हो कि होइन? हो, यो कुरालाई म तपाईँहरूलाई के प्रश्न पार्न चाहन्छु भने यो हरेक कुराको सकारात्मक र नकारात्मक कुरा हुन्छ। र मैले यसरी स्वतन्त्रता अभिव्यक्ति दिइरहँदाखेरि र यसरी मैले खुल्ला रूपमा मैले चाहिँ यसरी गिरफ्तारी दिइरहँदाखेरिको परिणाम के हुँदैछ र कस्तो चिजहरू प्राप्ति भयो, म त्यो तपाईँहरूलाई आज बेली विस्तार बताउन चाहन्छु। सुन्न तयारी हुनुहुन्छ? ओके। त्यस कारणले गर्दा म आज तपाईँहरूलाई थोरै समय लिन्छु, तर यो समय तपाईँहरूको जीवनको लागि अत्यन्तै धेरै महत्त्वपूर्ण कुरा हुनेछ। किनभने मान्छेले भनिन्छ कि पढेर कि पढेर जानिन्छ, हो कि होइन? हो, मैले चाहिँ बारम्बार सुन्ने गरेको थिएँ हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूले 95% युवाहरू अर्थात् कस्टडीमा बसेका व्यक्तिहरू कुनै न कुनै लागु पदार्थबाट चाहिँ प्रेरित भएका लागु पदार्थसँग जोडेको हुन्छ भन्ने गर्नुहुन्थ्यो, हो कि होइन? यो कुरा चाहिँ उहाँले बारम्बार कस्टडीमा जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै गर्दाखेरिको त्यो अनुभव उहाँले सेयर गर्नुभएको छ। तर मैले भने म आफै गएर पनि त्यो भोगेर आएँ र देखेर आएँ, हो कि होइन? अब मैले 100 12औं हप्ता लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रममा मैले निरन्तर दिइरहँदाखेरि मैले 13 र 14 हप्ता मैले मिस गरेँ, किनभने म 13 र 14 हप्ता चाहिँ म कस्टडीमा थिएँ। अनि 15औं हप्तामा म यो कल्याण चोकमा आइपुगेको थिएँ र 16औं हप्ताको दिन आज म फेरि जुन ठाउँबाट मलाई आज गिरफ्तारी मैले दिएको थिएँ त्यही ठाउँमा आइपुगेको छु। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरू र मेरो हिरासतमा बसाइको अनुभव र आउने दिनमा तपाईँहरूलाई पनि काम लाग्न सक्ने अनुभव मैले सेयर गर्दैछु। त्यस कारणले गर्दा थोरै समय तपाईँहरूलाई ध्यान दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सुन्न तयारी हुनुहुन्छ नि होइन? ओके, ल धन्यवाद। र अब मेरो यो कहानी अर्थात् मेरो चाहिँ नि सुरुवात मैले 10 बजेतिर करिब 11 बजेतिर मैले स्वतन्त्रता अभिव्यक्ति दिँदाखेरि नै मलाई गिरफ्तारी हुँदैछ भन्ने र गिरफ्तारीको पत्र तयारी भइसकेको छ भन्ने मैले सूचना पाइसकेपछि मैले के गरेँ त भन्दाखेरि श्रम संस्कृति पार्कमा मैले एउटा सानो एउटा प्रेस मिट राखेँ कि म 3 बजे भानुचोकको बिचमा गएर म गिरफ्तारी दिँदैछु। यो भ्रष्ट दलाल र यो एकतान्त्रिक तरिकाले हामीलाई जुन तरिकाले दबाउनु खोजेको छ र आम नागरिकको हित विपरीत र आम नागरिकलाई बोलेकै आधारमा कसरी चाहिँ उहाँहरूले चाहिँ बिना कारण उहाँहरूले गिरफ्तारी दिन सक्छ त, त्यसको विरुद्धमा म यदि मलाई पक्राउ गर्ने कारण छ र यदि मलाई पक्राउ नै गर्न चाहन्छ भने म भागेर होइन, म तपाईँहरू सामीमा आएर म चाहिँ गिरफ्तार दिन्छु भनेर मैले साहस गरेँ। र म तपाईँहरूले यहाँ कार्यक्रम राखिरहनु भएको थियो, त्यसैमा चाहिँ म यो साइडबाट आएँ। यो साइडबाट आएर म यहाँ तपाईँहरू सामु मैले केही आफ्नो विचारहरू अभिव्यक्ति दिन थालेँ। त्यसै क्रममा मैले उहाँहरूले मलाई गिरफ्तारी गर्न आइसकेपछि मैले के गरेँ भन्दाखेरि मैले दुईटा हात खडा गरेर मैले शानदार साथ मैले लानुहोस्, म केही छैन, तर मलाई स्वतन्त्र अभिव्यक्ति दिनबाट कसैलाई नरोक्नुहोस् भन्ने मैले आवाजसहित मैले यहाँबाट गिरफ्तार दिँदाखेरि मलाई तानेर घाँटी न्याकेर तपाईँको चाहिँ यहाँबाट चाहिँ तल लग्यो। तर त्यत्रो मिडियाको सामु यति धेरै पचासौँ मिडियाहरूको सामुमा आज त्यो हरकत गरिन्छन् भने अन्य खेरमा कस्ता कस्ता काम गरिन्छन् यो तपाईँहरूले सोच्ने विषय हो, हो कि होइन? तर पनि मैले तपाईँहरूको अपार माया र साथले गर्दाखेरि त्यो कुरा मैले धेरै ठुलो लिइनँ र यहाँबाट मलाई पक्रियो। यहाँबाट लगिसकेपछि मलाई इनरुवा यहाँ इलाका प्रहरीमा नराखिकन सिधै मलाई इनरुवा एसपी कार्यालय, इनरुवा चाहिँ जिल्ला प्रहरी कार्यालयमा लग्यो। त्यहाँ लगेर मलाई हतकडी लगाइयो, त्यहाँबाट स्वास्थ्य जाँच गरियो। स्वास्थ्य जाँच गरिसकेपछि अब मेरो सुरु हुन्छ हिरासतको भित्रको बसाइ। अत्यन्तै इन्ट्रेस्ट छ, सुन्दै हुनुहुन्छ नि होइन? आवाज सबैतिर सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्न भने अलिकति यतापट्टि साइड बस्नुहोस्, किनभने आज म तपाईँहरूलाई अत्यन्तै राम्रो अनुभवको कुरा सुनाउँछु। अब हिरासतमा प्रवेश गर्ने क्रममा त्यहाँनिर सबै कुराहरू खनतलास गरियो, गोजी छामियो, सबै कुराहरू छामियो। अनि त्यहाँबाट एसपी कार्यालयमा 3वटा जेन्ट्सहरूको लागि, पुरुषहरूको लागि 3वटा कोठा हिरासत राखेको रहेछ। र सबैभन्दा मलाई छेउ साइडको हिरासतमा लगियो, जहाँ चाहिँ हाम्रा अलरेडी यहाँ हाम्रा चाहिँ नि पूर्ण बान्तावा राईज्यू यहाँबाट चाहिँ पक्राउ परेर गइसक्नु भएको थियो। अनि उहाँसँग नै म पुगेँ। अनि त्यहाँबाट चाहिँ मेरो कहानी सुरु हुन्छ। अनि म हिरासतमा प्रवेश गर्ने बेलामा मलाई सुरुमा चाहिँ त्यो ढोकामा नमस्कार गर्नु भनेर चाहिँ त्यहाँनिर हाम्रो एउटा नाइके हुँदो रहेछ, उहाँले चाहिँ नमस्कार गर्नु भन्नुभयो। तर हाम्रो पूर्णजीले चाहिँ भन्नुभयो हाम्रो समीर सर हो, हाम्रो सर हो, पर्दैन उहाँले गर्नु भन्नुभयो। मैले गरिनँ, नगरेको कुराले नगरेकै भन्नु पऱ्यो होइन त। अब त्यहाँभित्र प्रवेश गरिसकेपछि कुराहरू भए, के के कसरी कसरी आउनुभयो दाजु तपाईँ, के के यताउति कुराहरू भए। अब त्यो हुँदै जाँदाखेरि अब म त्यहाँनिर चाहिँ पुगिसकेपछि अब मैले त्यहाँनिर विभिन्न प्रकारका मान्छेहरूसँग मैले सहकार्य गर्ने मौका पाएँ। त्यहाँ कस्ता कस्ता व्यक्ति थियो त भन्दाखेरि अब म तपाईँलाई बताउन चाहन्छु। त्यहाँनिर दुईटा कुखुरा चोर पनि आएका थिए, दुई माना चामल चोरहरू पनि आएका थिए, 500 केजी गाँजा चोर पनि आएका थिए, 1 केजी ब्राउन सुगर बोक्नेहरू पनि आएका थिए, 2 ग्राम ब्राउन सुगर बेच्नेहरू पनि आएका थिए, जबरजस्ती करणी गरेर आएका व्यक्तिहरू पनि थिए। त्यहाँनिर तपाईँको चाहिँ ब्याङ्कलाई ह्याक गरेर, सुन्नुहोस् है अचम्म लाग्न सक्छ, ब्याङ्कलाई ह्याक गरेर चाहिँ 72 घन्टासम्म चाहिँ, अब कसरी गरेँ म त्यो अलिकति अहिलेसम्म थोरै बताउँछु। 72 घन्टासम्म ननस्टप ब्याङ्कलाई गर्दा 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 ब्याङ्क ह्याक गरेर पचासौँ लाख पैसा ब्याङ्कको कुम्ल्याउने व्यक्ति पनि भेटाएँ मैले। हेर्नुहोस् है, अब त्यो कुराहरू भइरहँदाखेरि त्यहाँ सबै कुराहरूलाई मैले समग्र रूपमा हेर्दै जाँदा हेर्दै जाँदाखेरि सबैजनाको अन्तिममा चाहिँ ती व्यक्तिहरूको बिन्दु कहाँ थियो त, आखिर यो मान्छेले 2 माना चामल किन चोरे, दुईटा परेवा किन चोरे, एउटा बाख्रा किन चोरे भनेर चाहिँ सबै कुराहरूको चाहिँ कारण खोज्दै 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 जाँदा त अन्तिममा त के पुग्यो सुन्न चाहनुहुन्छ? त्यो चाहिँ कारण लास्टमा गएर नसा खाने बानी, अर्थात् लागु पदार्थ, मापासे मादक पदार्थ सेवन गर्ने त्यस्ता व्यक्तिहरूले हुँदा हुँदा अचम्म एउटा कहानी त अचम्म पनि लाग्यो। तर त्यो चाहिँ हाम्रो तपाईँको चाहिँ यो तराई क्षेत्रमा चाहिँ तपाईँको कमन कुराहरू हुँदो रहेछ कि आफ्नो घर भनेर सम्झेर गएको पुरुषले अर्काको घरमा पसेर चाहिँ नि जबरजस्ती करणी गरेको घटना पनि त्यहाँनिर मान्छे आएको थियो क्या, त्यहाँनिर अचम्मै लाग्न सक्छ है। अब यी सबै कुराहरूको बेली विस्तार हेर्दै जाँदाखेरि त्यहाँनिर के भएको थियो भन्दाखेरि चाहिँ अन्तिममा गएर उहाँहरूले लागु पदार्थ दुर्व्यसन, लागु मापासे भन्छ मादक पदार्थ सेवन गर्नका लागि र त्यो नसाको लतलाई चाहिँ उहाँहरूले चाहिँ तपाईँको दुरुपयोग गरेको कारणले गर्दा नै उहाँहरू अन्तिममा आइसकेका थिए। अब एउटा अन्त्यतै त्यो 72 घन्टासम्म ब्याङ्कलाई ह्याक गर्ने भाइको मैले कहानी सुने, दुईजना भाइहरू थिए। ती भाइहरू अत्यन्तै धेरै नसा गर्ने अनि ब्राउन सुगर खाने भाइहरू टक्कसँगले कोठामा बस्यो, खायो, तपाईँको चाहिँ कम्प्युटर दाबेको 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 दाबेको, फेरि खायो, फेरि गरेको गरे। 72 घन्टा 24 घन्टामा यस्तो समय आउँछ ब्याङ्कले त्यो त्यतिखेर चाहिँ उहाँहरूले त्यो समयमा त्यसलाई ट्याक्कसँगले ह्याक गर्न सक्ने अवस्था। त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ विभिन्न चाहिँ ब्याङ्कको खातामा भएका पैसाहरूलाई चाहिँ तपाईँको ह्याक गर्ने अनि त्यहाँ ल्याउने अनि उनीहरूले त्यो पैसा अरू अरू खातातिर ट्रान्सफर गरेर पैसा निकाल्ने काम गरेका भाइहरू थिए। अनि ती भाइहरू चाहिँ अन्तिममा गएर उहाँहरूको एउटै मात्रै उद्देश्य थियो के भन्दाखेरि नसा खाने। किनभने एउटा चाहिँ नि ब्राउन सुगर खाने मान्छेले प्रत्येक दिन 4500देखि 25,000 रुपियाँको दिनको लागु औषध खानुपर्छ भने त्यो मान्छेले पैसा चाहिँ राम्रो कमाइ गरेर नेपालमा कमाउन सक्छ त? हो, त्यस कारणले गर्दाखेरि एनी how जसरी भए पनि पैसा धेरै कमाउनु पर्ने आवश्यक र पैसा धेरै कमाउनु पर्ने भएकोले गर्दाखेरि उहाँले त्यो काम गरिरहेको थियो। र अब त्यो एउटा लागु औषध सबै कुराहरू त भए, अब लागु औषध त्यो सबै गरेर खाँदै गर्दाखेरिको एउटा त्यो उहाँहरूको आउने कारणहरूमध्येमा हरेक कारणले जोड्दाखेरि त त्यो भए, तर हिरासतमा कस्ता कस्ता कुराहरू, कस्ता कस्ता व्यवहार हुँदो रहेछ त? अब हाम्रो महिला दिदीबहिनीहरू यहाँनिर हुनुहुन्छ, उहाँहरूकोमा त्यति धेरै हुँदैन रहेछ, यो मैले थाहा पाएँ। हाम्रो पुरुषको हिरासतमा चाहिँ यदि कोही चोर आउँछ, कोही लागु पदार्थको दुर्व्यसनी आउँछ, यदि कोही व्यक्ति चाहिँ तपाईँको चाहिँ नि त्यहाँनिर तपाईँको चाहिँ नि झगडा गरेर आमा बाउ कुटेर आउनेहरू हुन्छ, कोही तपाईँको के गरेर कोही के गरेर आउने, र त्यस्ता व्यक्तिहरू आएको छ भने चाहिँ ती व्यक्तिलाई चाहिँ पहिलोचोटि चाहिँ अब कतिजना यहाँ त हिरासतमा बस्नु भएको होला, बडो अचम्म रमाइलो छ यो चाहिँ। अनि टक्कसँगले त्यहाँ आउने, आइसकेपछि उसका गोजी फेरि भित्र नाइकै हुन्छ एउटा है, जेलभित्र चाहिँ एउटा नाइकै हुन्छ, त्यो नाइकेले सबै गोजी छामछुम छामछुम सबै गर्छ। अनि त्यहाँबाट हात खुट्टा धु भनेर पहिला बाथरुम पठाउँछ, बाथरुमबाट आएपछि त्यहाँबाट एउटा कहानी सुरु हुन्छ, त्यसलाई चाहिँ भनिन्छ बिबिसी। के अरे? बिबिसी सुनाउने भन्छ है। अब बिबिसी चाहिँ कस्तो अचम्मको खालको बिबिसी छ क्या, टक्कसँगले त्यहाँ बिबिसी सुनाउनको लागि चाहिँ त्यहाँ जो भर्खर आएको व्यक्ति हुन्छ त्यसलाई त्यहाँ हिरासतमा राखिन्छ। राखिसकेपछि सर हिरासतमा त्यो भुइँमा राखिन्छ। अनि भुइँमा राखिसकेपछि त्यहाँको नाइकेले सोध्न थाल्छ, केमा आइस भाइ भन्छ। अनि म गाडीमा आयो भन्छ, झड्याम्मै झापड हान्छ क्या गाडीमा, अरे लागु औषध केमा आइस त्यो भन्नु भनेको भन्छ, त्यहाँ सुरुमा झापड त्यहाँ भेट्छ हेर्नुहोस् है। अनि के गरेर आइस भनेर भन्छ, चोरेर आइस भन्छ। होइन म त्यतिकै मलाई आरोप लागेको, फेरि अर्को झापड हान्छ, त नढाँट, यहाँ हामीले सबैले कसैले ढाँट्दैन है, त चोर हो कि होइन भन्छ, अँ हो चोरेर आएको, उसले ढाँट्यो ढाँटेन, हेर भाइ जेसुकै भन् बाहिर भन्, ढाँट्ने ढाँट, अदालतमा गएर ढाँट्छस् ढाँट, बयानमा ढाँट, तर यहाँतिर ढाँट चल्दैन भन्दै त्यहाँबाट तपाईँको भकुर्न थाल्छ हेर्नुहोस् है। अनि भकुर्दै सोच्दै भकुर्दै सोध्दै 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 उसको सबै कहानीहरू बताउँदै बताउँदै अन्तिममा गएर के हुन्छ त भन्दाखेरि त्यो व्यक्तिलाई अन्तिममा त्यहाँ सरसफाइमा पहिलो फेजमा त्यहाँ कामहरू लाउँछन्। अनि कामहरू लगाइसकेपछि चाहिँ बिस्तारै बिस्तारै तपाईँको नयाँ आउँदै जान्छ, फेरि कामहरू अर्कोलाई सुम्पिँदै जाने, अर्कोलाई सुम्पिँदै जाने। र त्यहाँ चाहिँ एउटा कुरो के देख्छु मैले भने, अन्तिममा तपाईँहरूलाई मैले मेसेज दिन खोजेको कुरा चाहिँ के भने, त्यहाँ हिरासतमा विभिन्न प्रकारका मान्छेहरू आउँछन्, तर त्यत्रो प्रकारका मान्छेहरू आउँदा पनि त्यहाँ एकदमै मिलापको साथ त्यहाँ राख्नुको पछाडि चाहिँ एउटा त्यहाँ सिस्टम हुन्छ। के हुन्छ अरे?
सिस्टम हुन्छ। त्यो सिस्टम चाहिँ के छ भन्दाखेरि सिनियरिटीको आधारमा के कस्तो तरिकाले उहाँहरूले चाहिँ नि जिम्मेवार भूमिका निर्वाह गर्ने हो, त्यो हरेक निर्वाह गर्ने कुराहरूलाई राखेर चाहिँ त्यहाँनिर तपाईँको चाहिँ नि एक हिसाबले के गरिरहेको हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँ काम गरिरहेको हुन्छ र त्यो अनुसारको एउटा त्यहाँभित्र एउटा माहौल बनेको हुन्छ। र त्यसो हुँदै हुँदै गर्दाखेरि अब हिरासतमा बस्ने मान्छेहरूले गर्ने त कुरा धेरै कुरा केही हुँदैन। अब म चाहिँ अधिकांश समय मैले के गरिराखेँ भन्दाखेरि पुस्तकहरू पढ्ने, बुकहरू पढ्ने, अनि सुत्ने, पुस्तक पढ्ने, फेरि सुत्ने, अब कामै त्यही हुन्छ होइन। त्यही गर्दै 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 बसेर अन्तिममा चाहिँ हामीलाई त्यहाँनिर बारम्बार सोधिने प्रश्न चाहिँ के थियो भने तपाईँहरूको भानुचोकमा आन्दोलन जारी छ, तपाईँहरूले आज आन्दोलन बन्द गराइदिनुहोस् भनेर तपाईँले घोषणा गर्नुहोस्, भोलि पर्सिको दिन तपाईँहरूलाई हामी फर्काइदिइहाल्छौँ भन्ने खालको हामीलाई बारम्बार त्यो कुराहरू सुझाव दिन्थ्यो। तर म यहाँ कति दिन बस्नुपर्छ म बस्न तयारी छु, तर जनताको आवाजलाई चाहिँ म बन्द हुन दिन्न भनेर मैले अठोट राखिराखेर त्यसै मुताबिक चाहिँ म आज ती सम्पूर्ण त्यो अभियानमा चाहिँ नि त्यो आन्दोलनमा अब जुन सहभागी हुने अन्य सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रा अग्रज आमा बुवाहरू जस्ता हाम्रा चाहिँ मामा माइजूहरू हुनुहुन्थ्यो है, उहाँहरूले यो घाममा चाहिँ तापेर चाहिँ तपाईँको चाहिँ बसिरहनु भएको थियो। उहाँहरूलाई पनि म यस समय सम्झिन चाहन्छु, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो हृदयबाट उहाँहरूलाई धन्यवाद पनि छ। र साथै यहाँ जब हामी 21 गतेको दिन रिलिज भयौँ, त्योभन्दा अगाडि पनि हामीलाई के भनेको थियो भन्दाखेरि तपाईँहरू त्यहाँ जानुभयो, त्यहाँनिर गएर तपाईँहरूलाई फेरि चाहिँ नि अबिर जात्रा गर्नुहोला, के के गर्नुहोला, तपाईँलाई फेरि पक्राउ हुन्छ भनेर भन्नुभयो। ठिकै छ, मैले भने ठिकै छ हुन्छ भनेर म आएँ। तर तपाईँहरूले जुन सम्मान मान सम्मान गर्नुभयो है, त्यसको लागि म एकदमै तपाईँहरूप्रति अत्यन्तै आभारी छु र तपाईँहरूले गर्नुभएको त्यो निरन्तर आवाजलाई अन्तर्गत त्यो थुन्न सकेन र त्यहाँबाट तपाईँहरूले त्यो आवाजलाई ल्याउनु सक्नुभयो, त्यस कारणले गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अब हामी निरन्तर रूपमा हाम्रो आवाजलाई हामी उठाइरहनेछौँ र निरन्तर हाम्रो आवाजलाई हामीले चाहिँ नि विशेष गरेर हामी यो आवाजलाई हामीले निरन्तर लिन रहनेछौँ। र तपाईँहरूले पनि यो नसोच्नु होला कि अब हामीलाई पक्राउ गर्छ, यस्तो गर्छ, हाम्रो आवाजलाई बन्द गर्छ, त्यो होइन। तपाईँ हामीले कति दिन कतिसम्म गर्न सक्छ र हाम्रो आवाजलाई कुनै पनि हालतमा बन्द गर्न सक्दैन भन्ने एउटा म तपाईँलाई अब अन्तिममा एउटा खुसीको कुरा पनि दिन्छु र एउटा चाहिँ राम्रो कुरा पनि दिन चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि आज एउटा चाहिँ नि स्वतन्त्र नागरिक भएकै कारणले गर्दाखेरि आज धरान 13मा तपाईँहरूलाई थाहै छ, धरान 13मा एउटा ग्याबिनको एउटा चाहिँ जुन अहिले फन्डा मचिरहेको छ, उहाँ चाहिँ हाम्रा भारती राई दिदीलाई चाहिँ पक्राउ गरेर लगियो अनि उहाँको घरमा आएको पाहुना समेतलाई पनि पक्राउ गर्न गइयो र माथिबाट चाहिँ पक्राउ गरेर ल्याइयो भन्ने कुराहरू सुनियो। तत्पश्चात सुन्नुहोस् है खुसीको कुरा, तत्पश्चात उहाँहरू त जानुभयो, शानदार साथ जानुभयो, उहाँहरू जानुभयो। तत्पश्चात चाहिँ फेरि पनि 7 जना मान्छेलाई चाहिँ बेलुका फेरि पक्राउ गर्ने भनेर कुरा आएको रहेछ। अनि मलाई कल गरेको थियो, मैले भनेको थिएँ शानदार साथ हात उठाएर तपाईँले चाहिँ गिरफ्तारी दिनुपर्छ भनेर भनेको थिएँ। त्यो दिन आएन रहेछ नि, भोलिपल्ट आउने भनेर छ, भोलिपल्ट पनि अन्तिममा गएर त फेरि आउनु भएन रहेछ क्या। त्यस कारणले गर्दाखेरि हामीहरू डरायौँ र हामी भागेर होइन, हामी डटेर अगाडि बढ्नु छ, हो कि होइन? र अन्तिममा मेरो के पनि भन्न चाहन्छु भने हाम्रा चाहिँ नि भारती दिदीसँग मेरो कन्ट्याक्ट भएको छ, कुरा भएको छ र उहाँले एउटा मेसेज दिनुभएको छ, भाइ म यहाँ कतिसम्म म जेल बस्नुपर्छ म तयारी छु, तर अन्याय र अत्याचारको विरुद्धमा चाहिँ हामी झुक्नु हुँदैन र तपाईँहरू पनि नझुक्नुहोस्, निरन्तर आवाजलाई अगाडि बढाइरहनुहोस् भनेर उहाँले सन्देश दिनुभएको छ। यो कुरा मैले तपाईँलाई खुसीको रूपमा सुनाएँ। र अब उहाँ चाँडैभन्दा चाँडै उहाँलाई अभद्र व्यवहारको मुद्दा लगाइएको छ, जस्तो हामीलाई लगाइएको थियो होइन। आज हामीहरू त एउटा स्वतन्त्र भएको हिसाबले नै हामीलाई त कति धेरै तपाईँलाई थाहै छ होइन, हामीलाई त मुद्दा लाउँछ, अनेक लाउँछ, धरोटी गराउँछ, दुनियाँ गराउँछ होइन। तर उहाँहरूले त देखिहाल्नु भएको होला होइन, गेटै भत्काइदिँदाखेरि दुनियाँ तोडफोड गर्दा पनि उहाँहरूलाई चाहिँ कारवाही गरिँदैन यो राज्य सत्ताले। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ अब सचेतना कार्यक्रम गरिरहन्छौँ, भण्डाफोर गरिरहन्छौँ, चोक चोकमा जनतालाई हामी चाहिँ नि सचेतना गरिरहन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना यसरी नै सहभागी भइदिनुहोस् र तपाईँहरूको सचेतना कार्यक्रमलाई निरन्तर यो कार्यक्रमलाई तपाईँहरूले चाहिँ साथ र सपोर्ट दिनुहोस् भन्दै म तपाईँहरूबाट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय सचेतना।
धन्यवाद, धन्यवाद हाम्रा समीर तामाङज्यू।
कार्यक्रमले हामीलाई किनभने यसरी किनभने सुधार्न खोजेको कारणले, सुधारिएको कारणले अब भोलि चाहिँ श्रमबार भनेर हामीले यसलाई बदलेको छ।
र यो तपाईँ हामीले एकदम सरल ढङ्गले, सहज ढङ्गले हामीले यसलाई किनभने लागु औषध दुर्व्यसनको कार्यक्रमलाई हामीले के सोचेका छौँ भने यसले धेरै अगाडिदेखिको, धेरै पहिलादेखिको चाहिँ हामीलाई पछाडि पारिराखेको कुरा तपाईँ सबैलाई जानकारी छ। यो भनेको मासु खाने मासिन्छ अरे, जवान गर्ने भासिन्छ अरे, दैव खाने बौलाउँछ अरे, दाँती भाङ्छ अरे बौलाउँछ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। अब यो कुरा तपाईँ हामीले बुझ्यौँ भने अबका युवा युवतीहरूलाई किनभने अब सुध्रिने चानस र सुध्रिने बाटो खोलिँदैन। यसलाई खोल्नका लागि अघि आखिरीमा हाम्रो यो भनेको महान शत्रु भनेको चिज चाहिँ यो लागु औषध छ। ल, लागु औषध दुर्व्यसनमा चाहिँ तपाईँ हामीले यसबाट हामी परनिर्भर भयौँ न, यसलाई अलिकति टाढा राख्यौँ न, यसलाई निषेध गर्न सक्यौँ न भने हामी यस किन हाम्रो देश बनाउन सक्दैनौँ कसैले। यो एक्लै हुँदैन, यो एक्लै गर्ने कुरा होइन। किन एउटा दुईजना मान्छेले एक थुकी सुकी सय थुकी नदी हुन्छ, सित्तुकै घैला गर्नुपर्छ। यो चान्चुने कुरा हुँदैन, एक्लै दोक्लै एउटा दुईवटा सुध्रिन हुँदैन। मुख्य चाहिँ घर परिवार सुध्रिनुपर्छ। यो किनभने बालबच्चाको आमा सुध्रिनुपर्छ र अनि बाउ सुध्रिनुपर्छ, अनि शिक्षक सुध्रिनुपर्छ, अनि त्यहाँबाट चाहिँ मेलै छ सबै सुध्रिएन भने यो मुला कान्छीलाई घुम्न लैजाउला म गोजीमा काम छैन, गोजीमा सुकुर नहुने मान्छे के पनि काम छैन। त्यो तपाईँ हामीले बुझ्नुपर्छ। तपाईँ हामीले नबुझेका कारणले गर्दा आज हाम्रो देश कहाँ पुग्यो? आज हामीले कुरा नबुझ्नुले गर्दा, आज हामीले कोट्टे नफर्किनाले गर्दा हामी सोचेरी मात्रै हिँड्यौँ क्या। हामी एकदम सही ढङ्गले सही बाटो पत्ता लाउन हामीले नसकेका कारणले खुट्टा भयो भए लङ्गडा, मुख भयो भए लाटा, आँखा भयो भए अन्धा, कान भयो बहिरा भयो क्या हामी। यो बहिरा हुनु हुँदैन। अब यो देशलाई हामीले उचाल्नुपर्छ, यो देशलाई उठाउनुपर्छ भने अब एकजना दुईजना एक ठाउँ दुई ठाउँले बसेर उठिँदैन। अब तपाईँ हामीले एकदम प्रष्ट ढङ्गले एकदम बाटो, राम्रो बाटो, सही बाटो पत्ता लाएर आज यसरी हिँड्न सफल सबै भयौँ भने धेरै बेर लाग्दैन। हाम्रो नेपाल त्यत्रो ठुलो देश होइन। हाम्रो नेपाल भनेको अब यो विश्वभरिको एउटा खोर्सानी बारी मलाई चयन गरेको भन्ने कुरा सुनाइमा आएको छ। ठुलो देश होइन यो। यो त यहाँ त काम गर्ने मान्छे, यहाँ त किनभने बुझ्ने मान्छे नभएका कारणले आज देश धेरै गहिराइमा पुगिरहेको छ। यसलाई अलिकति यो गहिराइबाट उकास्नका लागि अब राम्रा राम्रा व्यक्तिहरू, राम्रा राम्रा एकदम व्यक्तिहरू चाहिँ हाम्रा होइन राम्रा आउनुपर्छ। राम्रा आएर चाहिँ अब यो सबैलाई सुधारेर यो पाटो यो कोल्टे फर्काएर एकदम समाजदारी भएर तपाईँ हामी अगाडि बढ्नुपर्छ। र यसलाई एकदम सहज ढङ्गले यो चान्चुने कुरा होइन। त्यो उसलाई को बाउला यो उसलाई यो चिजले के गर्छ, केही गरेको छैन भन्ने आज छिसिचुटी गर्ने मान्छेहरू धेरै मैले पत्ता लगाएको छ। म त धेरै, किनभने म त अलिक के भनेदेखि म खुट्टाले हिँड्ने मान्छे, मलाई त किनभने धेरै क्वेसन आउँछ, मलाई धेरै क्वेसन आउँछ। म उस कहाँ जान्छु, यो भयो ऊ भयो भन्दा अलिकति हाम्रो कुरा बिग्रियो भने अनि हामीलाई ठोकिन आउँछ। ठोकिन आउँदा त्यसलाई पनि मैले प्रश्न गर्नुपर्ने हुन्छ, यो किनभने चाहिँ नबिग्रिकन सकिँदैन, केही बनाउनलाई बिगारेर बनाउनुपर्छ। र अब कि सागु बनाउनेको नाम चल्छ कि भत्काउनेको नाम चल्छ। तपाईँ हामी यो चाहिँ हाम्रो आज लागु औषध दुर्व्यसनको कार्यक्रम हो। अब सहज ढङ्गले सही ढङ्गले चाहिँ तपाईँ हामी यसलाई निषेध गरेर, यसलाई परनिर्भर गरेर, यसलाई हटाएर, यसलाई कटाएर गऱ्यौँ भने हाम्रो चेतनाको वृद्धि हुन्छ, हाम्रो आर्थिक अवस्था अलिकति उक्सिएर जान्छ। यसले के गरेको छ, यसले त सबै हामीलाई दियाउन पछाडि पार्ने भन्दा काम यो नभएका कारणले आज यो स्थिति पैदा गरेको आज नागरिक स्वतन्त्र समाजले हो। आज हर्क सम्पाङ आउनु भएको थिएन भने यो स्थिति यहाँ कसले पैदा गरेको थियो? कसले यो सिर्जना गरेर यहाँ थिएनन्, यहाँ कोही जन्मेका थिएनन्। तर तपाईँ हामीले यो एकदम सहज ढङ्गले यो तरिकाबाट चाहिँ जानुपर्छ भनेर आज काठमाडौँमा बेलिन्छ र धर्म हर्कसँग अब धनगढीमा गोपी हमालले यो बिउ छरेको छ। यो बिउलाई सबैले टेवा पुर्याएर, सबैले सहयोग पुर्याएर जान सक्यौँ भने अब हामी केही गन्तव्यमा पुगेर यो देशलाई केही निकास र विकास दिने सन्दर्भमा नलागिकन हातमाला नगरिकन हुँदैन भन्दै मेरो जाने नजानेका बुझे नबुझेका दुई शब्द यी अन्त्य गर्दै म बिदा हुन्छु। हवस् त, म दानबहादुर घिमिरे, धरान 11, मेरो बसमा धन्यवाद। म बिदा हुन्छु, नमस्कार।
साथै नमस्कार, सेवारो जोरले भन्न चाहन्छु। र मेरो आज यहाँ म यहाँहरूको माझ एउटा कविता लिएर उपस्थित भएको छु। तर कविता भन्नुभन्दा अगाडि ट्र्याकमा त म गीत गाउँदिनँ। यहाँ लेखिएको छ, हाम्रो मेयर साहबको गीत हो यो। उहाँले यो गीतलाई जहिले पनि यो श्रमदानको शिरगीत भनेर उहाँले यो गीतलाई उल्लेख गर्नुभएको छ र यो गीतको म अलिकति थोरै गीत गुनगुनाउन चाहन्छु। उहाँको यो गीत अति नै प्रिय गीत भनेर मैले बुझेको छु। मेरो बुझाइमा मेयर हर्क साम्पाङज्यूको अति नै प्रिय गीत भनेर मैले बुझेको छु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। यो गीतले भने जस्तै यो देश बनाउनु छ भने अरू कुनै विकल्प छैन, त्यो एउटै मात्र विकल्प हो, त्यो श्रम हो। र हामी श्रमदानमा जानुपर्छ र हामीले हाम्रो देशलाई बनाउनु पर्छ, हाम्रो देशलाई उन्नतिको तर्फ लानुपर्छ भने हामीले श्रमदान गर्नै पर्छ र एउटै विकल्प छ, त्यो हो श्रमदान। र यहाँहरूको माझ म अब ढिला नगरिकन मेरो कविता प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ नशा। आज मैले यो कार्यक्रम अनुरूपकै एउटा कविता लेखेर यहाँहरूको माझ ल्याएको छु। यो कवितालाई यहाँहरूले स्वीकारिदिनुहोला। नशा कमाउन त सबैले कमायो, कमाउन त सबैले कमायो, कसैले देश लुटेर कमायो त कसैले जनता भुटेर कमायो, कसैले ड्रग्स अफिन र ब्राउन सुगरको नशा बेचेर कमायो। एक नम्बरी धन्दाले होइन, यहाँ दुई नम्बरी धन्दाले रातारात कसैले घरबारी र जग्गा जमिन जमायो, कसैले घरबारी उडायो, कसैले सम्बन्ध चुडायो, कमाउनेले यहाँ जसरी पनि कमायो, कसैले घरबारी उडायो, कसैले सम्बन्ध चुडायो, कमाउनेले यहाँ जसरी पनि कमायो। ड्रग्स बेच्नेलाई कानुन, ड्रग्स बेच्नेलाई कानुन, देश बेच्नेलाई सम्मान, यी दुवै अपराधी हुन् तर अपराधमा पनि बेमान। एउटाले यो देशको जनशक्ति र अर्कोले राष्ट्रको शान, एउटाले यो देशको जनशक्ति र अर्कोले राष्ट्रको शान, धेरैलाई पर्ला भान, जे गरे पनि ठुला बडाले नै पाउँछन् इज्जत र मान। बिग्रेको छ, बिग्रेको छ कसैको छोराछोरी, कसैको घरबारी, चुरोटको ठुट्टा जले झैँ जलेको छ जीवनको हर घडी, छोराछोरी दुर्व्यसनी उजाडियो जिन्दगानी, छोराछोरी दुर्व्यसनी उजाडियो जिन्दगानी, सपनाको महल भत्किँदैछ सकिँदैछ जवानी, सपनाको महल भत्किँदैछ सकिँदैछ जवानी। आशाको दियो एउटै थियो, आशाको दियो एउटै थियो, त्यो पनि डुब्यो नशामा। बुढेसकालको लाठी सहारा चर्किँदै टुक्रियो सपना, बुढेसकालको लाठी सहारा चर्किँदै टुक्रियो सपना। भत्ता भुङ्ग भएर लड्दै बजारिँदै गयो, भत्ता भुङ्गै भएर लड्दै बजारिँदै गयो, कल्पेका मिठा मिठा कल्पना। क्रमशः मेटिँदैछ दोबाटोमा, छुट्टिँदैछ जीवनका हरेक चाहना, क्रमशः मेटिँदैछ दोबाटोमा, छुट्टिँदैछ जीवनका हरेक चाहना। नशामा चुर्लुम्म डुबेको छ, लमतन्न भएर सुतेको छ, नशामा चुर्लुम्म डुबेको छ, लमतन्न भएर सुतेको छ। दुखेसो पोख्ने कुनै ठाउँ छैन, गुनासो आफ्नै मनमा छ। विवशी आँखाबाट आँसुका थोपा खसेको छ, शरीरभरि कम्प छुटेको छ, आफ्नै जिन्दगीले आफैलाई लुटेको छ।
आफ्नो घर परिवार र सन्तानप्रति समर्पित जीवन, आफ्नै घर परिवार र सन्तानप्रति समर्पित जीवन आज आफैदेखि थाकेर आफै ढलेको छ, आज आफैदेखि थाकेर आफै ढलेको छ। धन्यवाद।